तपाईको खल्तीमा भएको यो नोट, यो कागजको खोस्टा साँच्चै पैसा हो? कागज मात्रै पो हो कि? यो कागज चाहिँ पैसा अनि यो चाहिँ चित्र मात्र कसरी भयो? अनि यो नोटको बीचमा श्री नेपाल राष्ट्र बैंक नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपैयाँ 1000 तुरुन्त पाइनेछ। यो भनेको के हो? यो भनेको प्रतिबद्धता हो। मसँग भएको यो नोट लिएर ब्याङ्क गए भने मलाई ब्याङ्कले यो बराबरको सेवा, वस्तु वा 1000 रुपैयाँ पाउने ग्यारेन्टी गर्छ। कुनै पनि देशलाई मन लाग्दैमा जति पनि नोट छाप्न पाइँदैन, त्यसका लागि निश्चित प्रक्रिया हुन्छन्। देशले सुन, चाँदी, विदेशी मुद्रा लगायत विदेशी सरकारको सेक्युरिटिज खरिद गरेको हुन्छ। यो सेक्युरिटिज भनेको सेयर किने जस्तै हो। ब्याज आउँछ, चाहिएका बेला फिर्ता लिन मिल्छ। यो सरकारको सम्पत्ति हो। यसलाई इन्टरनेसनल मोनिटरी फन्ड र जेनेभामा रहेको ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट्सले नियमन गरिरहेका हुन्छन्। यिनै तत्त्वहरूलाई मिलाएर अर्थतन्त्रमा जति नोट सार्वजनिक गर्नुपर्ने हो त्यस बराबरको सम्पत्ति हामीसँग छ भनेर राष्ट्र ब्याङ्कले कागज तयार गर्छ। जिडिपी, बजेट, रेमिट्यान्स, इन्फ्लेसन अर्थात् महँगीका आधारमा नोटको मात्रा निर्धारण गरिन्छ। त्यसका लागि आइएमएफमा सुन राखिएको हुन्छ। देशको कुल गार्हस्थ उत्पादन, बजेटले व्यवस्था गरेको चालु खर्च र त्यस वर्ष आएको रेमिट्यान्सको हिसाबका आधारमा कति नोट छाप्ने भन्ने तय हुन्छ। पैसा छाप्नु अघि एक वर्षमा चलन चल्तीका लागि कति रुपैयाँ बराबरको नोट आवश्यक पर्छ भन्ने पनि तय गरिन्छ। अब बल्ल नोट डिजाइनको समय आउँछ। नोट बनाउने बेलामा इतिहासविद, कलाकार, वन्यजन्तु विज्ञ लगायत विभिन्न बौद्धिक व्यक्तिहरूको समिति बनाइएको हुन्छ। उनीहरूले नोटमा कुन जनावर राख्ने, कुन संस्कृतिलाई दर्शाउने भनेर छलफल गर्छन्। नेपालमा सेक्युरिटी प्रिन्टिङ प्रेस नभएका कारण विदेशी कम्पनीलाई ठेक्का दिइन्छ। नोट छाप्न दिने प्रेसको छनौट गर्दा त्यसको के के योग्यता हेर्ने भन्ने राष्ट्र ब्याङ्कले तय गर्छ र त्यही अनुसार टेन्डर आह्वान गर्छ। टेन्डर गर्ने कम्पनीहरूको प्राविधिक र आर्थिक पक्ष हेरिन्छ। प्राविधिक रूपमा उक्त कम्पनीले कति रकम बराबरको कुन कुन डेमोनेसनको नोट कस्ता सेक्युरिटी फिचर राखेर छापेको छ भन्ने कुरामा ध्यान दिइन्छ। यसका लागि राष्ट्र ब्याङ्कले मापदण्ड नै बनाएको हुन्छ। नोटमा प्रशस्त मात्रामा सेक्युरिटी चिन्ह अथवा सुरक्षा चिन्ह राखिएको हुन्छ। नेपालमा राजतन्त्र हुँदा नोटको सेतो भागमा श्रीपेच राखिएको हुन्थ्यो। अहिले राष्ट्रिय फुलका रूपमा लाली गुराँस राखिएको छ। नोटमा सेक्युरिटी थ्रेड, जुन एक प्रकारको धागो, त्यो पनि राखिएको हुन्छ। उक्त धागोमा एनआरबी लेखिएको हुन्छ। यो धागोको केही भाग नोट बाहिर देखिन्छ भने केही भाग नोटभित्र लुकेको हुन्छ। नोट प्रिन्ट गर्दा नै यसरी मिलाएर प्रिन्ट गरिन्छ। यसबाहेक नोटमा सामान्य आँखाले देखिने र नदेखिने दुवै खालका सेक्युरिटी फिचरहरू प्रशस्त मात्रामा राखिएका हुन्छन्। त्यस्तै प्रकृतिको नक्कली नोट बजारमा आउन नसकोस् भनेर यस्ता सुरक्षा चिन्ह राखिएको हो। यदि बजारमा नक्कली नोट भेटिएमा यिनै सुसुप्त सुरक्षा चिन्हको आधारमा नक्कली वा सक्कली के हो भन्ने छुट्याइन्छ। त्यसमा गभर्नरको सिग्नेचरको स्क्यान कपी पनि राखिएको हुन्छ। चित्र त बन्यो, तर यसले तबसम्म पैसाको मान्यता पाउँदैन जति बेलासम्म राष्ट्र ब्याङ्कले यति नम्बरदेखि यति नम्बरको नोट चलन चल्तीमा ल्याइएको छ भनेर घोषणा गर्दैन। राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्क मार्फत नयाँ नोट पठाउँदै जान्छ, पुराना नोट ब्याङ्कमै फर्किँदै जान्छ। त्यसपछि पुराना नोटलाई पनि जलाइन्छ। जाँदा जाँदै तपाईँका लागि एउटा बोनस इन्फर्मेसन। यदि तपाईँसँग एउटा नोट छ तर त्यसको एउटा टुक्रा च्यातिएर हरायो, यो नोट चल्छ कि चल्दैन? पक्का चल्छ। नेपाल राष्ट्र ब्याङ्कले नोटको 2/3 भन्दा बढी भाग देखिएको नोट फिर्ता लिन्छ, तर नम्बर चाहिँ पुरा लेखिएको हुनु पर्यो। हवस् त, अर्को भिडियोमा अर्को इन्फर्मेसन लिएर आउनेछु। मन परे लाइक, सेयर, सब्सक्राइब जे सक्नुहुन्छ त्यो गर्नुहोला।